स्थिति बसाल्ने संकल्प भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले फागुन 7 गते सुर्खेतबाट सार्वजनिक गरेको चुनावी बाचा पत्रको 16 नम्बर बुँदामा लेखिएको छ, सार्वजनिक पद सम्हाल्नु अघि हामी आफ्नो सम्पत्ति विवरण पूर्ण रूपमा सार्वजनिक गर्नेछौँ। आइतबार राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले सभामुखको कार्यभार सम्हाल्नुभयो, तर सम्पत्ति विवरण सार्वजनिक नगरिकनै। सरकार गठन भएको पनि 10 दिन भइसकेको छ। प्रधानमन्त्री सहित सरकारका कुनै पनि मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेनन्, जबकि सरकारले बाचापत्र र 100 बुँदे कार्यसूचीलाई कार्यान्वयन गरिरहेको छ। यतिसम्म कि कार्यसूची अनुसार नै शपथको केही घण्टाभित्रै गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गरियो। बाचापत्रको 16 नम्बर बुँदाको दोस्रो हरफमा लेखिएको छ, निर्वाचन अघि र कार्यकाल पुरा भइसकेपछि हामी हाम्रो परिवारको सम्पत्तिमा कति परिवर्तन आयो त्यसको स्वतन्त्र लेखा परीक्षण गराएर जनता समक्ष सार्वजनिक गर्नेछौँ। यो हरफले भन्छ, मन्त्री मात्रै होइन, दलले उठाएका सांसदका उम्मेद्वारको पनि सम्पत्ति सार्वजनिक गरिनेछ। तर निर्वाचन सकिएको एक महिना बितिसक्दा पनि कसैको पनि सम्पत्ति सार्वजनिक भएको छैन। अब कुरा गरौँ मन्त्री परिषदको। 2080 फागुन 21 गते पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदमा सहभागी रास्वपाका सबै मन्त्रीहरूले सम्पत्ति विवरण पेश गरेका थिए। त्यतिखेरका दुई मन्त्री शिशिर खनाल र विराजभक्त श्रेष्ठ हाल बालेन्द्र शाह नेतृत्वको सरकारमा पनि दोहोरिएका छन्, तर उनीहरूले पनि बाचापत्रलाई बिर्सिए। प्रधानमन्त्री बालेन्द्र शाहसहित अन्य मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउने वा सार्वजनिक गर्ने तयारी तत्काललाई छैन।
पदमा बहाल हुनुभन्दा पहिल्यै सम्पत्ति विवरण सार्वजनिक गर्ने भनेर भनेका थियौँ।
हजुर,
यो अहिलेसम्म आएको छैन, यसमा के?
यसको बारेमा यसपछिको मन्त्री परिषदमा निर्णय हुन्छ।
किन बुझाउने र सार्वजनिक गर्ने गरिन्छ त सम्पत्ति विवरण? भ्रष्टाचार निवारण आयोग ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको 60 दिनभित्र र त्यसपछि हरेक नयाँ आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र सम्पत्ति विवरण नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको निकाय वा अधिकारी समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। दफा 50 को उपदफा 4 मा सम्बन्धितले बुझाएको सम्पत्ति विवरण गोप्य राखिनेछ, जसलाई अनुसन्धान वा तहकिकातको प्रयोजनका लागि मात्रै खुल्ला गर्न सकिन्छ भनेर पनि प्रश्न पारिएको छ। अर्थात् विवरण सार्वजनिक नहुन पनि सक्छ, तर रास्वपाको हकमा भने उसले प्रचलित कानुनभन्दा अगावै सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रतिबद्धता जनायो, व्यवहार त लागू गरेन। सरकारको 100 बुँदे कार्यसूचीमा पनि 2048 सालदेखि हालसम्मका सार्वजनिक पदाधिकारी र उच्च कर्मचारीको सम्पत्ति छानबिन समिति गठन गर्ने उल्लेख छ। सम्पत्ति छानबिन र विवरण उपलब्ध गराउने बारे संसदमै समेत कुरा उठेको छ। संसदको पहिलो बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले बहालवाला मन्त्रीकै सम्पत्ति विवरण सुरुमा सार्वजनिक हुनुपर्ने माग गर्नुभयो।
सम्पत्ति छानबिन तथा शुद्धिकरण अभियान सुरु गर्नुपर्दछ। सबैभन्दा पहिला अहिले सरकारमा रहेका मन्त्री परिषदका सम्पूर्ण मन्त्रीहरू, सांसदहरू, हामी सबैजना सबैको तपाईँको चाहिँ के अरे हाम्रो सम्पत्ति छानबिन हुनुपर्दछ। हामीबाट सुरु गर्नुपर्दछ त्यो चिज, किनभने हामी नियम कानुन बनाउने भने हामीबाटै त्यो कुरा लागू भएर जानुपर्दछ।
रास्वपाले पद सम्हाल्नु अघि नै सम्पत्ति विवरण सार्वजनिक गर्ने बाचा त बिर्सियो, तर कानुन अनुसार सम्पत्ति विवरण बुझाउने समय अझै बाँकी छ। सार्वजनिक पद धारण गरेका जो कोहीले पनि सम्पत्ति विवरण बुझाउनु, सार्वजनिक गर्नु पारदर्शिता हो, जसलाई रास्वपाले अङ्गीकार गर्ने नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा विकास आचार्य, काठमाडौँ।